भारतले जारी गरेको नयाँ नक्सामा दार्चुलाको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र परेपछि नेपाल र भारतबीचको सीमा विवाद उत्कर्षमा पुगेको छ। नेपालमै भारतीय हस्तक्षेपको चौतर्फी विरोध भइरहेको छ। यसैबीच सशस्त्र प्रहरी बलले सरकारले जनशक्ति साधन स्रोतको व्यवस्था गरे नेपाली भूमिको रक्षा गर्न तयार रहेको धारणा सार्वजनिक गरेको छ। थप साधन स्रोत र जनशक्तिको व्यवस्था गरे लिम्पियाधुरा, लिपुलेक र कालापानी मात्र नभई जुनसुकै बेला जुनसुकै ठाउँमा जान तयार रहेको पनि सशस्त्र प्रहरीको भनाइ छ।
अब यो सबै चुनौतीको लागि अब फेरि सशस्त्र प्रहरी बलले त्यहाँ पोस्ट खडा गरिसकेपछि फेरि अनुकूल समयमा बसेर काम गर्ने, अलिकति प्रतिकूल समयपछि फिर्ता हुने भन्ने हुँदैन। हामी गइसकेपछि हामीले निरन्तर रूपमा बाह्रै मास काम गर्नुपर्ने हुन्छ। अब हामीलाई थप साधन स्रोत र जनशक्ति प्राप्त भएको अवस्थामा चाहिँ हामी नेपाल राज्यको जुनसुकै सीमावर्ती क्षेत्रमा जुनसुकै ठाउँमा पनि जुनसुकै बेला पनि खट्न चाहिँ हामी तत्पर।
हाल सशस्त्र प्रहरीका भारतीय सीमामा 107 बिपिओहरू छन्। हरेक बिपिओमा 35 जना सशस्त्र रहने गर्दछन्। उत्तरी सीमाको चुनौती भनेको त्यहाँको भौगोलिक बनावट, प्रतिकूल मौसम रहेको प्रवक्ता श्रेष्ठको भनाइ छ। त्यसका बावजुद पनि उत्तरी सीमाको 4 ठाउँमा बिपिओ स्थापना गर्ने काम भइरहेको श्रेष्ठले जानकारी दिनुभयो।
र यो आर्थिक वर्षमा हामीले कम्तीमा पनि 4 स्थानहरूमा, दार्चुलाको यो टिङ्कर नजिकको क्षेत्रमा, छाङ्ग्रु भन्ने ठाउँमा, त्यस्तै हुम्लाको हिल्सा भन्ने ठाउँमा, मुस्ताङको लोमाङथान र सङ्खुवासभाको किमाथाङ्का, यो 4 ठाउँमा चाहिँ हामीले बोर्डर आउटपोस्टहरू राख्ने हिसाबले हामीले गृह कार्य गरिरहेका छौँ र त्यो अनुसार कार्य योजना बनाएर यो आर्थिक वर्षभरिमा हामी स्थापना गर्छौँ।
2058 सालमा सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीलाई थप स्रोत साधन उपलब्ध गराई सीमामा खटाउन सके नेपाली भूमितर्फ छिमेकीको आँखा कम लाग्थ्यो कि? क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।